यदि तपाईँहरू पनि राधी, पिपिएल, आरएफएल, एसएचइएल लाई तपाईहरूले बाई गर्न चाहनुहुन्छ भने यी स्टकहरूलाई तपाईहरूले कतिमा बाई गरेर कतिसम्म टार्गेट राखेर
सेल गर्न सक्नुहुन्छ।
यस भिडियोमा यस सम्बन्धी केही जानकारी दिएको छ। यदि तपाईँहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। राधी, पिपिएल, आरएफएल, एसएचइएल स्टकहरू मध्येमा सबभन्दा सुरुमा तपाईहरूलाई राधी स्टकलाई तपाईहरूले कतिमा बाई गरेर कतिसम्म टार्गेट राखेर सेल गर्न सक्नुहुन्छ यसको बारेमा जानकारी दिन गइरहेको छु।
राधी स्टकको बारेमा जानकारी दिनुभन्दा पहिले म नेप्सेको बारेमा केही छोटो रूपमा जानकारी दिन गइरहेको छु। नेप्से अहिले 2727.36 को पोइन्टमा छ र यो पोइन्टभन्दा नेप्से तल आयो भने, यो पोइन्टसम्म आयो भने तपाईहरूले यस भिडियोमा बताएको स्टकको बाइङ प्राइससम्म तपाईहरूले यो स्टकहरूलाई बाई गर्न सक्नुहुन्छ। यदि नेप्से यो पोइन्टभन्दा 2630 मा आयो भने यो भिडियोमा बताएको स्टकहरूको बाइङ प्राइसभन्दा प्राइस तल आउने सम्भावना सबभन्दा बढी हुन्छ। यदि नेप्से 2727.36 को पोइन्टभन्दा माथि गयो भने यस भिडियोमा बताएको स्टकहरूको बाइङ प्राइसभन्दा प्राइस माथि नै जान सक्छ। अब म राधी स्टकको बारेमा जानकारी दिन गइरहेको छु। राधी स्टकलाई कतिमा बाई गरेर कतिसम्म सेल गर्न सकिन्छ यसको बारेमा जानकारी दिन्छु। तपाईहरूले यहाँ देख्नु भइरहेको छ राधी स्टकलाई तपाईहरूले 406 देखि लिएर 420 को बिचमा बाई गरेर तपाईहरूले 430 देखि 460 सम्मको टार्गेट राखेर तपाईहरूले सेल गर्न सक्नुहुन्छ। र राधी स्टकलाई तपाईहरूले 397 को पोइन्टमा तपाईहरूले स्टप लस गर्न सक्नुहुन्छ। अब तपाईहरूले पिपिएललाई कतिसम्म बाई गरेर कतिसम्म टार्गेट राखेर सेल गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। पिपिएललाई तपाईहरूले यहाँ देख्नु भएको छ, पिपिएललाई तपाईहरूले 545 देखि लिएर 555 को बिचमा बाई गरेर तपाईहरूले 555 देखि लिएर 580 सम्मको टार्गेट राखेर तपाईहरूले सेल गर्न सक्नुहुन्छ। र पिपिएललाई तपाईहरूले 540 को पोइन्टमा आयो भने, पिपिएल यदि 540 को पोइन्टमा आयो भने तपाईहरूले स्टप लस गर्न सक्नुहुन्छ। त्यस्तै अब तपाईहरूले आरएलएफएललाई तपाईहरूले कतिमा बाई गरेर कतिसम्म टार्गेट राखेर सेल गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। जस्तै तपाईहरूले यहाँ देख्नु भइरहेको छ, आरएफएललाई तपाईहरूले यहाँ देख्नु भइरहेको छ, आरएफएललाई तपाईहरूले 613 देखि लिएर 630 को बिचमा बाई गरेर तपाईहरूले 677 देखि लिएर तपाईहरूले 700 सम्मको टार्गेट राखेर तपाईहरूले सेल गर्न सक्नुहुन्छ। र आरएफएल यदि 613 भन्दा तल आयो भने तपाईहरूले स्टप लस गर्न सक्नुहुन्छ। त्यस्तै अब तपाईहरूले एसएचइएललाई तपाईहरूले कतिमा बाई गरेर कतिसम्म सेल गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरूले यहाँ देख्नु भएको छ एसएचइएललाई तपाईहरूले 256 देखि लिएर तपाईहरूले 265 को बिचमा बाई गरेर तपाईहरूले 275 देखि लिएर तपाईहरूले 303 को टार्गेट राखेर तपाईहरूले सेल गर्न सक्नुहुन्छ। र यदि एसएचइएल 250 भन्दा तल आयो भने तपाईहरूले स्टप लस गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउने सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।